मेरो चाहिँ बेस्ट माछा रोस्ट बनाएर खानुभन्दा यसरी डाइरेक्ट ग्रेभी बनाएर खाने है। तपाईहरुलाई नि मनपर्छ भने यसरी बनाएर खानुस् होला। मैले माछा ल्याएर अलरेडी पखालेर रेडी बनाइसक्यो साथी हो। यसरी मजाले पखालेर माछालाई बल्बमा राख्ने। राखिसकेपछि मैले चाहिँ यता प्याज, खोर्सानी हैन, तेजपत्ता भन्छ हैन, धनियाँ, ल्वाङ, सुकमेल, लसुन, अदुवा सबै पिसेर प्याज सब काटेर रेडी भइसक्यो। यसरी रेडी भइसकेपछि उता चाहिँ मैले माछाको ग्रेभीको लागि चाहिँ मैले सर्स्यौँ पनि हल्का भुटेर के, सर्स्यौँ राख्यो भने एकदम मनपर्छ। धनियाँ पनि काटिसक्यो, सर्स्यौँ पनि भुटिसक्यो। मैले सिलौटोमै पिसेको हैन, मलाई प्रायः चाहिँ सिलौटोमै पिसेको मजा लाग्छ हैन, टेस्ट पनि फरक हुन्छ क्या साथी हो। आज चाहिँ मैले घिउमा बनाउन लागेको माछा हैन, मेथी पड्काउने। मेथी रातो भइसकेपछि अघि पिसेर राखेको ल्वाङ, सुकमेल, लसुन, अदुवालाई यसमा हल्का रातोरी फ्राई गर्ने। अनि यसमा रातो रातो भएपछि अब यसमा अघि काटेर राखेको मैले तेजपत्ता राखिसक्यो। हामी चाहिँ गुरुङ भाषाबाट लफप्या भन्छ हैन, तेजपत्ता सबैको आफ्नो आफ्नो भन्ने तरिका हुन्छ। यो रातो रातो भइसकेपछि अघि काटेर राखेको प्याज खोर्सानी यसमा राख्ने। अनि प्याज र खोर्सानी रातो रातो हुन्छ। सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ हैन। मलाई चाहिँ रोस्ट बनाएर भन्दा, तारेर भन्दा मलाई चाहिँ डाइरेक्ट यसरी ग्रेभी गरेर माछा चाहिँ जिउँदै माछा ल्याउने के, हामीले चाहिँ त्यो मरेको भन्दा पनि जिउँदै माछा चाहिँ मजाले आफ्नै अगाडि काट्न लगाएर फ्रेस नै हुन्छ नि त त्यो त, ल्याएर घरमा मजाले पखालेर राख्ने के। अब यसलाई मजाले फ्राई गर्ने। प्याज रातो रातो हुन्छ, खोर्सानी पनि रातो रातो हुन्छ। अनि रातो रातो भइसकेपछि अब यसमा अघि नै मैले टमाटर काटिसक्यो, प्याजको पात र लसुनको पात पनि काटिसक्यो मैले, त्यो साइडमै राखेको छ मैले काटेर। अब यता मजाले फ्राई गर्ने। अघि मैले साग पनि काटेर पखालिसक्यो, सागको लागि प्यान पनि रेडी गरिसक्यो। यो साग पनि गाउँबाट ल्याएको है। यो चाहिँ प्याज, लगभग प्याज र खोर्सानी मेरो रातो रातो भइसक्यो। लफको पात पनि भुइँमा खस्यो क्या साथी हो, मैले टिपेर राखेको। मेरो चाहिँ भोइस अलि उस छ कि, रुगा लगाइरहेको छ मलाई, रुगा लाएर पनि माछाको सुप खाने भनेर बनाउन लागेको मैले साथी हो हैन। कस्तो हुन्छ माछा खाँदा रुगा लाग्दा भनिदिनु होला। कोहीले गर्मी भन्छ, कोहीले चिसो भन्छ है, के हो के हो मलाई थाहै भएन। मेरो बाबाले पनि गर्मी नै हो, माछा पानीमै भए पनि गर्मी नै हुन्छ भन्नुभयो, त्यही भएर म सुप खान लागेको। माछा मेरो छोरालाई पनि एकदम मनपर्छ हैन, त्यही कारणले गर्दा यो लगभग रातो भइसक्यो। अब यसमा चाहिँ मैले मसलाहरू राख्ने के, बेसार राख्छु पहिला। बेसार चाहिँ गाउँकै बेसार हो, त्यही भएर धेरै लाग्ने छ के, हल्का राख्ने। तर यसमा चाहिँ धेरै नै देखेको छ के भिडियोमा चाहिँ मसला। अनि मैले चाहिँ यसमा धुलो खोर्सानी के पनि एड गरेन क्या। म चाहिँ घरमा प्रायः धुलो खोर्सानी त्यति युज गर्दैन। कहिले कहिले बाबुले नखाने त्यस्तो परिकार छ भने म मात्रै पिरो खानालाई गर्ने, त्यही भएर म पनि हल्का रुगा लागेको कारणले गर्दा पिरो अलिक कम खाने कि भनेर यसमा चाहिँ सिम्पल मसला र नुन चाहिँ आफ्नो टेस्ट अनुसार राख्ने। सकेसम्म साथी हो, मैले धेरै भिडियोमा पनि भनेको छ, नुन चाहिँ चर्को नखानुस् होला। चर्को खाने बानी छ भने पनि बिस्तारै कम खाने बानी गर्नुहोस्। टमाटर पनि मैले अलरेडी एड गरिसक्यो। अब यो टमाटर यसलाई मजाले चलाउने, चलाइराख्नु भ्याउँदैन अथवा आफूलाई अरू काम पनि भ्याउनु छ है भन्यो भने यसलाई एकछिन छोपिदिने। अब यता तेल पाकिसक्यो लगभग। हामी छोरी मान्छेको धेरै काम हुन्छ कि, त्यही माथि बुहारी, त्यही माथि हल्का सानो काम भएर जब पनि गरेको छ भने कति काम भ्याउनु पर्छ नि त साथी हो। घरको काम देख्दैन तर कति काम हुन्छ आफ्नो जिम्मेवारी हैन। अब यसमा तेल पाकिसक्यो। मैले गाउँबाट आमाले पठाएको डल्ले खोर्सानीको सुकेको के, सुकुटी भन्छ के, सुकेको खोर्सानी राख्यो। यसमा थोरै जिरा फुराउने। अनि सबैले भटमास पनि राख्छ हो र सागमा भन्नुहुन्छ के प्रायले हैन, सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ। म चाहिँ जिरा र खोर्सानी रातो रातो भइसकेपछि भटमासलाई यसमै राखिदिन्छ। अब भटमास पनि पाकिसकेपछि, रातो भइसकेपछि अब यो पाकेको भटमासमा चाहिँ अघि पखालेर राखेको साग नजिकै छ नि त रेडी। अब यसलाई हल्का चलाउने। यता पनि माछा पाक्दैछ लगभग। अब माछा छोपेर राखेको छ, मजाले गल्छ के टमाटर।
बास्ना यस्तो मजाको बास्ना आएको छ, कुरै नगरौँ है साथी हो। अब सागलाई राखिदिने भटमासमा, केही गर्नु पर्दैन, यसमा मसला ससला केही राख्नु पर्दैन के साथी हो। यो चाहिँ पकाउने तरिका धेरै छ, धेरै तरिकाबाट पकाउन सकिन्छ। यो तरिकाबाट पनि यसरी भटमास राखेर साग पकाएर खानु यति मिठो हुन्छ साथी हो। यसमा अब केही राख्नु पर्दैन, नुन मात्रै राख्ने ल। यता टमाटर पनि लगभग गलिसक्यो। अब यसलाई मजाले चलाउने, लतक्क हुन्छ नि त होइन। अब लतक्क भएपछि अब यसमा अघि पिसेर राखेको सर्स्युलाई अहिले राखिदिँदा पनि हुन्छ होइन। पछि अलि मजाले यो लतक्क भइसकेपछि पछि राख्छ भन्दा नि हुन्छ, त्यो आफ्नो आफ्नो स्टाइल हो। म चाहिँ पहिल्यै राखेर मजाले घोल्छ कि यसलाई, केही राख्दैन कि यसमा अरू चिज चाहिँ, अजिनोमोटोहरू पनि राख्दैन म, टेस्टी पाउडर भन्छ के भन्छ है, त्यो पनि राख्दैन। अब यसलाई मजाले ग्रेभी गर्ने, एकछिन छोप्ने चलाउने छोप्ने चलाउने होइन, मजाले ग्रेभी बनाउने, लतक्क हुन्छ, यस्तो मिठो हुन्छ। किनभने सबै चिज आफैले बनाएको छ नि त होइन, सिलौटोमै पिसेको छ नि त, लसुन अदुवा ल्वाङ सुकमेल होइन, टमाटर मसला आफैले बनाएको होइन, सबै बजारे किनेको चिज प्रायः छैन कि लगभग। यता साग पनि पाकिसक्यो। नुन अब थोरै नुन राख्ने, अरू के पनि राख्नु पर्दैन। अब यता झोल राखिदिने, तातो पानी छ भने तातो पानी राख्ने, चिसो पानी छ भने जे राख्दा पनि हुन्छ है, आफ्नो आफ्नो उस हो। अब झोल कतिको खाने, कोहीले हल्का ग्रेभी मनपर्छ भने कोहीले सुप खानु मन लाग्छ होइन माछाको। अब योलाई एकछिन मजाले छोपिदिने, पानी उम्लिन्छ नि त। अब यता साग पाक्दैछ, मेरो त धेरै छ है, यतापट्टि अचार पनि बनाउँदैछ, यता छोरालाई खाजा पनि रेडी गर्नु छ स्कुलको लागि होइन। नुन चाहिँ ठिक्क राख्ने ल साथी हो, धेरै चर्को चाहिँ खाँदै नखानुस् ल सबैले। यदि खाने बानी छ भने म हरेक भिडियोमा पनि भन्ने गर्छु तपाईँहरूलाई, नुन चाहिँ कम खाने बानी गर्नुहोस् है, हेल्थको लागि एकदम राम्रो हुन्छ भनेर। अनि एकजना बहिनीले चाहिँ साग किन हरियो हुन्छ दिदी तपाईँको भन्थ्यो क्या, म चाहिँ धेरै छोप्दैन साग, साग छोप्नुपर्छ भन्छ होइन, हाफ बोइल मात्रै पकाउँछु, त्यही भएर हरियो भएको। यता सुप उम्लिसक्यो, त्यही भएर मैले यसमा चाहिँ माछा राखिदिइसक्यो लगभग। माछा चाहिँ मजाले पखालेर, अब माछा हेर्नु न, फ्रेस माछाको चाहिँ माछाको पिसको कलर नै बेग्लै हुन्छ के। अब त्यो अरू माछाहरू त कहिलेदेखि मारेर ल्याएर राखेको हुन्छ होइन त्यो फ्रिजमा, यो चाहिँ पानीमै भएको भनौँ न, जिउँदै फ्रेस माछालाई त्यतिखेरै काटेर ल्यायो भने त्यो मासुको कलर नै बेग्लै हुन्छ क्या साथी हो। यो चाहिँ सुपमा चाहिँ यसरी माछा राख्दिनँ के। यसरी राखिसकेपछि चाहिँ साथी हो, यसलाई चाहिँ 10-15 मिनट चाहिँ मजाले बोइल गर्न छोडिदिनुपर्छ के। अब म चाहिँ यसरी गरिसकेपछि अघि काटेर राखेको प्याजको धुलो, मसिनोरी काटेको छ नि त प्याज र यसमा लसुनको पात पनि छ होइन। अब यसलाई अलि पछि राख्दा पनि हुन्छ, यसमा चाहिँ अलि बाक्लो छ कि डाँठाहरू पनि, त्यही कारणले मैले पहिल्यै राखिदिएको। हल्का चलाएर मजाले छोपिदिने है। सुप यस्तो मिठो हुन्छ साथी हो, कुरै नगरौँ है। एकचोटि यसरी नै बनाएर खानु ल, तेलमा तारेर रोस्ट बनाएर खानुभन्दा यसरी खाएको पनि एकदम टेस्टी हुन्छ साथी हो। मलाई हल्का रुगा लागिरहेछ, त्यही कारणले पनि स्वर पनि अलिक कस्तो आइरहेको छ कि, मजाले उम्ल्यो हेर्नु न, मिठो नभए नि होला होला जस्तो के। यसमा अब हल्का कागती निचारेर खायो भने त कुरै नगरौँ साथी हो, भोक लाग्दा। अनि लास्टमा पाकिसकेपछि चाहिँ मजाले कागती निचार्ने, त्यसपछि काटेर राखेको धनियाँ राखिदिँदा त झन् कुरै नगरौँ है साथी हो। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने मेरो युट्युब पनि छ ल, युट्युबमा पनि छ। मेरो युट्युब च्यानल चाहिँ @kalagurung707 हो। गएर हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला। तपाईँहरूले पनि यसरी आफू खुसी हुने त हो नि, अनावश्यक अरूलाई कुरा काटेर अरूको कुरा यता, यताको कुरा उता लगाएर मनमा नचाहिँदो नचाहिँदो कुरा सोचेर बस्नुभन्दा आफ्नै घरमा यस्तो सानोतिनो कुराहरू गरेर साथीहरूसँग सेयर गरेर बस्यो भने छुट्टै आनन्द फिल हुन्छ क्या आफूलाई। अब यो पाकिसक्यो लगभग, मैले ग्यास पनि अफ गरिसक्यो। यसमा मजाले कागती निचार्ने, कागती अलि साह्रो रहेछ कि साथी हो। गुरुङको छोरी हो, बोली त्यति शुद्ध नहोला, गुरुङ भाषा बढी बोल्छौँ नि त हामी, त्यही कारणले अलि बुझेर सुनिदिनु होला होइन।
त्यही माथि रुगा लाएको होइन, मजाले निचार्ने कागती। अनि कागती निचारिसकेपछि एकचोटि चलाइदिने, सर्लक्क गरी चलाइने भयो। अब खाने बेलामा चलाइने भयो। म चाहिँ अब यसमै अब धनियाँ राखिदिन्छु अघि काटेको होइन। भन्यो नि त मैले, सबैको आफ्नो आफ्नो पकाउने तरिका हुन्छ, शैली हुन्छ होइन। सबैको सोचाइ भावना एउटै हुँदैन। त्यस्तो भएको भए त कस्तो हुन्थ्यो। ए, लगभग पाकिसक्यो। यति मिठो हुन्छ साथी हो, एकचोटि चाहिँ यसरी बनाएर खानुस् ल। अनि कस्तो लाग्छ म्यासेज कमेन्ट गर्नुहोला होइन। कुन चिजमा कमी कमजोरी छ त्यो पनि भनिदिनु होला। खाना रेडी भइसक्यो, दिदी र बहिनीको लागि हो यो चाहिँ। मेरो चाहिँ धेरै छ है साथी हो। मलाई चाहिँ रुगा लाए पनि खाना चाहिँ मजाले रुच्छ कि। ल, हामी चाहिँ खाना लाएको, तपाईँहरू पनि यसरी बनाएर खानुहोला। Happy nice day.